आजको यो खबरले सिङ्गो नेपाली समाजलाई लज्जित बनाएको छ। अस्ट्रेलियाको एडिलेड भन्ने सहरमा डिजाबिलिटी केयर होममा अशक्त असहायहरू बस्ने घरमा काम गर्ने एकजना नेपाली मूलका पुरुषले त्यहाँ रहेका सुस्त मनस्थिति अर्थात् मानसिक अवस्था कमजोर भएकी एकजना महिलामाथि जबरजस्ती करणी गरेको भेटिएको छ र केही दिन अगाडि मात्रै साउथ अस्ट्रेलिया अर्थात् एडिलेडको जिल्ला अदालतले उनलाई 12 वर्षको जेल सजाय समेत तोकिसकेको छ। हो, यो घटनाले अहिले सिङ्गो अस्ट्रेलियाको नेपाली समाजलाई स्तब्ध बनाइदिएको छ। धेरैले जिब्रो पनि टोकेका छन्, यस्तो पनि गर्ने भनेर। 45 वर्षका यी नेपाली मूलका पुरुषको नाम र पहिचान हामीले गोप्य राखेका छौँ, किनकि यी व्यक्तिको पनि परिवार छ र ती परिवारको हामी सम्मान गर्छौँ गोपनीयताको। त्यसैले परिवारलाई जोडेर गाली नगरिदिनु होला। घटना के भएको थियो त? आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि सन् 2020मा 45 वर्षका यी नेपाली मूलका पुरुष एडिलेडको एउटा डिजाबिलिटी केयर होममा काम गर्नुहुन्थ्यो। यस्तो केयर होम जहाँ सुस्त मनस्थिति भएका, मानसिक अवस्था कमजोर भएका र शारीरिक रूपमा दुर्बल भएका व्यक्तिहरूलाई राख्ने गरिन्छ र त्यहाँ रात्रिकालीन सिफ्ट गर्ने बेलामा यी नेपाली मूलका पुरुषले त्यहाँ रहेकी एकजना 35 वर्षकी युवतीमाथि जबरजस्ती गरेको भेटिएको छ र ती युवतीको मानसिक अवस्था अलिकति कमजोर भए पनि उनले आफ्नो आमा देख्ने बित्तिकै रोएर यो घटनाको बारेमा बताएको र त्यसपछि प्रहरीकोमा पुग्यो र प्रहरीले उनलाई नियन्त्रणमा लिएर मुद्दा समेत चलाएको छ र 4 वर्षपछि उनीमाथि 12 वर्षको जेल सजाय समेत अदालतले तोकिसकेको छ र 7 वर्षसम्म धरौटीमा छुट्न नपाउने भनेर समेत कोर्टले, अदालतले कन्डिसन राखेको छ। अब यो घटना हामीले कसैको बेइज्जत गर्नको लागि, डर देखाउनको लागि देखाइरहेका छैनौँ। हुन त सिङ्गो नेपाली समाज लज्जित भए पनि जनचेतनाका लागि अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई यो देखाइदिनु होला, किनकि यहाँको एज केयर होम, यहाँको अशक्त व्यक्तिहरू बस्ने घरहरूमा थुप्रै हजारौँ नेपालीहरू, विद्यार्थी होस्, पिआर भएका, सिटिजन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ। तपाईँले काम गर्दाखेरि कम्तीमा मान्छे भएको मान्छे, असल मान्छे भएर काम गर्नुहोस्। नियम तोड्ने त्यस्तो काम गर्दै नगर्नुहोस् र यस्तो खालको घिनौनी हरकत त तपाईँ गर्दै नगर्नुहोस्। एकछिनको आवेग र उत्तेजनामा दिमाग नगुमाउनुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।